नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा म वैकुण्ठ गिरी यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। अमेरिका विश्वको सबैभन्दा शक्तिशाली देश, सैन्य पावरको हिसाबले र आर्थिक समृद्धिको हिसाबले अमेरिका सबैभन्दा सुपर पावर देश हो भन्ने कुरामा कसैको दुविधा छैन। तर आज त्यही अमेरिका झन्डै 1,50,000 भन्दा बढी संक्रमित सहित विश्वको सबैभन्दा धेरै संक्रमित भएको कोरोना प्रभावित देश बनेको छ। यस्तो अवस्थामा कोरोना समाप्तिको घोषणा गरेको 24 घण्टा नबित्दै चीनको खुलासा अमेरिकालाई यतिसम्म भनेपछि विश्व बजार नै दंग परेको खबर आज हामीसँग छ। खबर सुन्नु र हेर्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईले हाम्रा खबरहरू सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। कोरोनाको प्रभाव अन्त्य गर्नको लागि हाम्रा खबरहरू सेयर पनि गरिदिनुहोला। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता चाओ लिच्यानले चीनमा कोरोना भाइरस कोभिड-19 को कारक अमेरिकी सेना भएको खुलासा गरेका छन्। उनले शुक्रबार सामाजिक सञ्जाल ट्विटर मार्फत अमेरिकी सेनाले हुबेईको वुहानमा कोरोना भाइरस भित्राएको आरोप लगाएका हुन्। शुक्रबार बिहान चाओले क्यानाडेली कन्सपाइरेसन वेबसाइटले उल्लेख गरे अनुसार कोरोना भाइरस चीनको सामुद्रिक खानाबाट नफैलिएको बताएका हुन्। वेबसाइटले यो भाइरस अमेरिकामा निस्किएको दावी समेत गरेको थियो। आधिकारिक एकाउन्टबाट ट्विट गर्दै चाओले यसले आफूले अघिसम्म विश्वास गर्दै आएको कुरालाई पनि परिवर्तन गरिदिएको बताएका छन्। यस विषयमा चीन स्थित अमेरिकी दूतावासले भने कुनै प्रतिक्रिया दिएको छैन। गत अक्टोबरमा चीनको वुहानमा इन्टरनेसनल मिलिटरी वर्ल्ड्स गेम आयोजना गरिएको थियो। यसमा अमेरिकी सेनाले पनि भाग लिएको थियो। अहिले लगाइएको आरोप सोही प्रतियोगितासँग जोडिएको बताइएको छ। चाओले ट्विटमा गरेको पोस्टमा अमेरिकाले यस विषयमा पूरा जानकारी नदिएको भन्दै पारदर्शिता देखाउँदै सबै विवरण दिनुपर्ने समेत बताएका छन्। गत डिसेम्बरमा चीनको वुहानमा पहिलो पटक यो भाइरस पाइएको थियो। अहिले यसको संक्रमण विश्वका 170 भन्दा बढी देशमा पुगिसकेको छ र यसबाट मृत्यु हुनेको संख्या झन्डै 35,000 को हाराहारीमा पुगिसकेको छ। कोरोना भाइरसलाई रासायनिक प्रयोगशालामा जैविक हतियारको रूपमा प्रयोग गर्न बनाइएको हल्ला पनि विश्व बजारमा फैलिन सुरु गरेको छ। तर यो हल्ला निराधार रहेको वैज्ञानिकहरूले बताएका छन्। चाओले ट्विटरमा गरेको पोस्टमा अमेरिकाले यस विषयमा पूरा जानकारी नदिएको भन्दै पारदर्शिता देखाउँदै सबै विवरण दिनुपर्ने समेत उल्लेख गरेका छन्। अहिले अमेरिका कोभिड-19 रोक्न सङ्घर्ष गरिरहेको छ, तर पनि अमेरिका सबैभन्दा प्रताडित भएको छ र आजको मितिसम्म अमेरिकामा झन्डै 1,50,000 भन्दा बढी संक्रमित भेटिएका छन् र 2700 को हाराहारीमा मानिसहरूको मृत्यु भइसकेको पनि उल्लेख गरिएको छ। लामो समयदेखि दुई प्रतिस्पर्धीहरूको रूपमा रहेका चीन र अमेरिकाको एक अर्काको आलोचना गर्दै आइरहेका छन्, तर यसको सत्यता भने अझै प्रमाणित हुन सकिरहेको छैन। चिनिया स्थानीय सञ्चार माध्यमले अमेरिकाले सुरुमा कोभिड-19 विरुद्ध लड्न सहयोग नगरेको र पछि यसलाई चीन विरुद्ध हैला फैलाउन सहयोग गरेको र अहिले आफैले पनि त्यसलाई रोक्न नसकेको भन्दै आलोचना गर्दै आएका छन्। चिनिया कूटनीतिक अधिकारीले पछिल्लो समय चीनले कोरोना भाइरस नियन्त्रणको लागि चालेको कदमको बचाउ गर्दै पनि आइरहेका छन्। यो विशेष खबरले यहाँहरूलाई के कुरा प्रमाणित गर्छ भने अमेरिका पनि कोरोना भाइरससँग लड्न सकिरहेको छैन। कोरोना भाइरसको कारण अमेरिका पनि प्रताडित हुँदैछ। दुई देश अमेरिका र चीनले एक अर्काको बीचमा आरोप प्रत्यारोप गरे पनि यी दुई देश बीच नै कोरोना भाइरसको प्रकोपसँग लड्ने क्षमता निकै कमजोर रहेको छ। चीनले आफूलाई यो कुरामा सुधार गर्दै आफ्नो देशबाट कोरोना लगभग समाप्त भएको घोषणा गरेको छ भने अमेरिकाले भने यो कुराको घोषणा गर्न सकिरहेको छैन। किनभने अमेरिकामा आज बिहानको मितिसम्म हेर्ने हो भने झन्डै 1,50,000 भन्दा बढी संक्रमित भेटिएका छन् र 2500 को हाराहारीमा मृत्यु भएका मानिसहरू भेटिएको पनि उल्लेख गरिएको छ। हामीले विभिन्न स्रोतहरूको आधारमा यो खबर तयार पारेका हौं। खबर तपाईलाई कस्तो लाग्यो कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला। कोरोना विरुद्ध अमेरिका र चीनको वाकयुद्ध, अमेरिका भन्छ चिनिया भाइरस, चीन भन्छ अमेरिकन सेनाले यो रोगको प्रतिपादन गरे। तपाईलाई कस्तो लाग्छ कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला। खबर सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।